Hello everyone, welcome back to the channel. I am SJR guys.
अन्त
आज चाहिँ हामी लङ ट्रिपमा हिँड्दैछौँ। रमाइलो फिल भइरहेछ त्यो अहिले नै। रारातिर जाँदैछौँ हामीहरू। दाइ पछाडि आउँदैछ बुलेटमा, हिक्मत दाइ आउँदैछ। म र मेरो साथी चाहिँ सिआरएफमा छौँ अहिले। हामी बिस्तारै हिँड्दैछौँ, दाइहरू आउँदैछ बिस्तारै पछाडि। बाइक बनाउँदा यताउता झ्याउ लाग्यो दाइको, त्यो पछाडिको चक्का त्यो उ भएर रहेछ, अड्किरहेको रहेछ, ब्रेक जाम भएर। अनि अब चाहिँ हिँड्नुपर्छ बिस्तारै। रैला पारामा केटा हो। म जाने चाहिँ 2 वर्ष अगाडि नै गइसकेको थिएँ रारा गाडीमा, अनि अहिले चाहिँ बाइकमा जाऊँ भनेर बाइकमा गएको, जान लाग्यो। रमाइलो गर्नुपर्छ, अरू कुरा त्यस्तै हो। 2 दिनको जिन्दगीमा 3-4 दिनको रारा ट्रिप गाइज। रैला हान्नुपर्छ रैला। काठमाडौँ फर्क्यो भने चाहिँ रेगुलर भ्लग आइहाल्छ अब रैलासँग, केही छैन। दाइ चाहिँ अगाडि गइसक्यो, क्या बवाल देखेको यार आम्बो, यस्तो फर्ममा देखेको क्या दाइ त पुरै झन्डा सन्डा हालेर होइन, दुईजना बवाल के ब्याग स्याग बोकेर। गाइज हामी छेडाभन्दा माथि आइसक्यो। एकछिन अहिले त्यो पेट्रोलको जर्किन त्यो ऊ भइरहेको झुन्डिँदै थियो फेरि, अनि त्यसलाई आफ्नो ठाउँमा राखेर फेरि हिँड्दैछौँ हामीहरू। अब गुराँसे गएर खाजा साजा के हुन्छ, खाजा खाना जे हुन्छ दबाउनुपर्छ बेसरी। बिहानदेखि केही खाएको छैन, दबाउने माथि गएर अहिले दैलेख 57। Guys we are here at Gurase. हामी गुराँसे आइपुग्यो अघि नै रे भर्खरै। यहाँ चाहिँ पुरा हिमाल हेर्न पाइरहेछ, बवाल छ। हामी चाहिँ यता अब नास्ता खान्छ होला सायद, खाजा कि खानै खानुपर्छ। यहाँ नास्ता खाने तल्लो डुङ्गेश्वर गएर खाजा ए नास्ता खाना हान्नुपर्छ कि होइन कर्णालीको माछासँग। कर्णालीको माछा त के भन्छ, तालको माछालाई पुरा कर्णालीको माछा भनिदिन्छ छोरोहरू। बवालकै हाम्रो क्या दामी भ्यू यार। यस्तो बसालहरूदेखि त डरै लाग्छ यार, थुकिदिन्छ धन्नै प्लास्टिक फालिदिरहने आङमा।
के रहेछ?
केटी भएर केही नबोले होइन बटे, केटा त थर्कती छ नै। कहाँ खाजा खाने? झर्तामा।
मेरो खुट्टैदेखि एउटै साइडमा गएर।
हेर यहाँनिर, हेर यहाँनिरबाट भाइ, यहाँबाट भित्र हेर्नु त हिमाल देखिन्छ। बाबा रे मेरो एक लाइन घटिसक्यो यार पेट्रोल। हालिहाल्ने हो डुङ्गेश्वर गएर। रोकेबाट म चाबी हाल्छु। बस भयो।
बसेकै मजा होला जस्तो छ भने।
हामीले चाहिँ नास्ता पानी गरिसकेको गाइज गुराँसेमा आएर। अब खाना चाहिँ तल्लो डुङ्गेश्वरमा गएर माछासँग दबाउनुपर्छ, कर्णालीको माछासँग। म यो बाटो अस्ति नै हामी आएको थियौँ नि एकचोटि बेनेलीमा त, अनि अर्को विजयको गएको थियौँ त, ऊ तलसम्म गएको थियौँ त, त्यहाँसम्म मात्र गएको छु अहिलेसम्म।
उता आएर म तल डुङ्गेश्वरमा गएको एउटा खोलाबाट चढ्नुपर्छ बाइक हामीले।
अँ दैलेख पुग्नुपर्छ।
नै तैँले कुद्नु पर्दैन, हामी तल्लो डुङ्गेश्वर लाग्ने ऊ माथि त्यो माथिल्लो डुङ्गेश्वरको, माथिल्लो डुङ्गेश्वरबाट, माथिल्लो डुङ्गेश्वरको दुईवटा जानबाट उता लाग्छ।
ए अँ मैले थाहा पाएको छैन, म त दैलेख पुगेर जानुपर्छ।
होइन, तल्लो डुङ्गेश्वरमा गएर थाहा भएको त अस्ति।
सालाको बर्थडे साला पाउँछ क्या मा ठुलो चाहिँ गर्नुपर्छ होइन।
ए
बुझ्यो।
अँ बुझेँ।
सालाको बर्थडे कस्तो बोलाएको थियो। एउटा घोडा बास्न माथितिर चल्ली खाल्टो जस्तो।
ए म आएको छु यार घोडाबास भन्दा नि तल, अस्ति नै एकचोटि आएको घोडाबासनिर।
त्यही घोडा बास।
कहाँदेखि आउनुभयो?
यहीँ सुर्खेतदेखि रारा।
कहाँ जाने? घर पुग्ने?
हस् रमाइलो गाइज। कहाँदेखि आउनुभयो कहाँ जानु लाग्यो भनेर सोधेर पठाइदिएर ल। बाउ हालेर नै सल्लाह ट्याक्क दुइटा सल्लाह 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 ल रैलामा फोटो खिच्ने ठाउँ यस्तो दामी छ यार। बवाल गाइज बवाल। त्यो ब्याक फेरि त्यस्तै भएको। हामी चाहिँ तल्लो डुङ्गेश्वर आउन आउन लाग्यो, अब बिस्तारै बिस्तारै हिँड्दैछौँ। आज कालीकोट गएर बस्नुपर्छ टक्क, कालीकोट बजार घुम्नुपर्छ। ड्रोन सट पाएपछि, ड्रोन उडाउनु पाएपछि ड्रोन सट नि हानिदिइहाल्छु कालीकोट बजारको। यस्तो दामी उडाउँछु नि फेरि। बच्चा दिएर हाइट मिलाएर बसेको हेर्न। Bye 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 bye. यहाँनिर राखेर खिच्नु म पर्ने बाइक फोटो। गियरमा हिँड्नुपर्छ, गियरमा। बडे खुट्टा माथि गर्नु रेडी है। धेरै गहिरो डर पो लागिरह्यो यार। माउन्टेन ड्यू झर्क्याएको जितो हालिहालेछ नि दाइले। म यसो फर्केर रेकर्ड गरौँला होइन। मैले माउन्टेन ड्यूको प्रमोसन हान्ने गाइज। आएको छ माउन्टेन ड्यूको पहाड हो यो। म कसम जोसा मलाई। बाटो अहिले पिच गरिसकेको रहेछ। पहिला त कस्तो थियो कस्तो थियो बाटो, कुरै छाडेन भयो है, जस्तै थियो बाटो।
बेला पनि
हुन त म 5-6 वर्ष अगाडि आएको बाटो हो यो। रारा चाहिँ 2 वर्ष अगाडि गएको थियो। अहिले चाहिँ बाइकमा जाँदैछु, रमाइलो गर्नुपर्छ। म चिप्लो छ यार। तल्लो डुङ्गेश्वर 5 किलोमिटर ओन्ली। गएर माछासँग भात हान्नुपर्छ। माछा मैले अस्ति नैको भ्लगमा खाएको थिएँ माछा, त्यहाँबाट खाएको छैन। फेरि गएर दबाउनु पर्छ, दबाउनु पर्छ फेरि। तल्लो डुङ्गेश्वर is coming guys. तल्लो डुङ्गेश्वर आउँदैछ है गाइजहरू। कर्णाली नदी एक्सप्रेस छ, कर्णाली एक्सप्रेस। कर्णालीको माछासँग भात हान्नुपर्छ आज। गयौँ है त, गयौँ है अङ्कल। अङ्कल भन्नुपर्छ के भन्नुपर्छ? गयौँ बस है। के दिएको यस्तो? कर्णाली नदी यता छ। यताको बाटो अन रोड भन्ने कि अफ रोड भन्ने के भन्नु भन्नु भने यस्तो झ्याउ लाग्ने बाटो छ यार। कि अफ रोड मात्र भनिदिन्थ्यो, एकछिन पिच आइदिन्छ, एकछिन खाल्डाखुल्डी आइदिन्छ, फेरि पिचमा नि खाल्डाखुल्डी आइदिन्छ। हावा रोड छ यार यताको त। पुरै रिमिक्स छ कि पुरै म्यासअप छ पुरै पिचको त, पिच र अफ रोडको।
अलि माथि रोक्छु, यहाँ फेरि ड्रोन उडाइन् सबै आइदिन्छन् कि। जाऊ पहिरो जाला जस्तो छ कपाल। निकाल भाइ ड्रोन, ड्रोन।
तिलपारामा गएर
हामी चाहिँ एकछिन ड्रोन सट लिनलाई रोक्दै थियो यता पातमा, के भन्ने पातमा के अरे रामाघाट खोला भन्ने ठाउँमा गाउँ पनि रहेछ यता पर। अनि त्यही हल्का ड्रोन सट हानेर अगाडि बढ्दैछ बिस्तारै। कालीकोट बजार गएर बस्नुपर्छ आज राति चाहिँ, टक्क बिहान उठेर अनि रारा हिँड्नुपर्छ। कर्णाली लास्ट ठुलो छ यार यहाँ हेर्न, कत्रो ठुलो हेर्न, कत्रो छ कर्णाली। अगाडि अगाडि हाम्रो एमराज दाई हुनुहुन्छ, पछाडि ब्याग नगर्नु होला भन्न हार्दिक अनुरोध गर्दछु। तर इन्चको छ कि इन्चको भरमा छ त्यो कि यो नि त शैली ड्राइभर भने यो क्या शैली ड्राइभर केटोमा हो नि त सर। हेर्न कस्तो खतरा चढाइ है, एक इन्ची पनि थिएन क्या, ठ्याक्कै टायरको यताउता ढिक्यो। बाटो चाहिँ हाम्रो खाल्डो खाल्डो छ नि यहाँ, यस्तो रिप ब्यान्ड हो यहाँनिर। यस्तै भए त रहिला थियो यार कालीकोटैसम्म, आम्बो मजाको। झुङ्गुलु झुङ्गुलुले पुल, झुङ्गुलुले झुङ्गुले पुल, झुङ्गुले पुलहरूबाट झुङ्गुले। यहाँबाट नि उडाइदिनुपर्छ क्या ड्रोन। यहाँबाट हेर्न बारी कस्तो दामी देख्यो। झुङ्गुले पुल झुङ्गुले यहीँ छोडेर टा भनिदिने एउटालाई, तपाईँ छोडेर आयो। यहाँबाट उडाउनु पऱ्यो यार। आइसकेछ नि त दाइ जुङ्गुलुङ्गे पुल। भ्यू हेर्नु न, भ्यू भ्यू त भ्यू,
काटा यही हो कि मैले भनेको।
गाउँ घर हेर्नु न कस्तो दामी छ।
ए फेरि सकेर बाँध्नु आएर हैरान भयो कि फेरि यो पेट्रोल खस्न लाग्यो।
हानेको है बवाल क्या, यस्तो दामी यार त्यो गाउँहरू। चिल्ले झन्डै अट्याक हानिरहेको थियो मेरो ड्रोनमा, मैले त्यो रेकर्ड गरेको होइन, चिल्ले पुरै ठ्याक्क खुट्टा हानिरहेको ठ्याक्क ड्रोनमा, रेकर्डै गरेको थिएन। ट्याक्क लोकेसन हेर्दै थिएँ कता कता खिच्ने के गर्ने भन्दै। जस ठाउँ चाहिँ बवाल छ। यहाँभन्दा नि अझै हल्का अगाडि एउटा फलामको पुल छ, त्यहाँनिर चाहिँ बवाल छ झन् सबभन्दा। टक्क पुलबाट सिधा पछाडि जाओस्, ओपी छ OP, hashtag OP in the chat guys. हामी चाहिँ साइखोला भन्ने ठाउँ आइसक्यो, पेट्रोल हाल्नुपर्छ यहाँनिर। कता पेट्रोल पम्प छ अरे, दुई लाइन भइसक्यो पेट्रोल यार। 66 64, let's go.
कस्तो दामी भ्यू देखा क्या, घाम पनि यतै पर्खिरहेको थियो है, बवालको भइरहेको। टर्की पेट्रोल पम्प पनि के भन्ने यसलाई, डिजल पम्प भन्ने भइहाल्यो त होइन। डिजल पम्प गाइज, पेट्रोल रहन्छ एउटा, दुई लाइन छ यार मेरोमा, अलि अगाडि पाउँछ भन्दै थियो त बुढाहरूले, अगाडि गएर हाल्नुपर्छ एकछिनमा। Oh my God, look at the view, look at the view. आम्बो साउन्ड हेरेर कस्तो मिठो आएको यार, पुरै गीतै बजाएको जस्तो क्या। टनकपुर आएको छ गाइज, टनकपुर, टनकपुर। ओहो ओहो, यस्तै हो क्या, धेरै धेरै ढङ्गमा चाहिँ यस्तै हुन्छ बाबु। अगाडिको पुरा डिस हान्दै आयो छोरोले। कालीकोटमा रेल हान्नुपर्छ आज। हरियाली कतिको रहेछ, तरुनीहरू कतिको रहेछ होइन बटे। हामी चाहिँ कालीकोट बजार नजिक आइसक्यौँ गाइज। कति बजेछ? 4-5 बज्यो।
डाँडामा अब
कति बज्यो टाइम हेर्न? ए डाँडामा जान कति टाइम लाग्छ अहिले? आधी घन्टा 1 घन्टै लाग्ला बेसीमा। बवालको बवाल,
यहाँ बाटोमा
बच्चाहरू बवाल बवाल छ अरे यताको त। मटन आयो, मटन मोमो, मटन मोमो सब बाँकी मात्र रहेछ। मजा आउँदैन यार, खसी भए त मजा आउँथ्यो खान। पेट्रोल त हुँदा हुँदा एक लाइन मात्र बचेछ यार, अब पेट्रोल हाल्नुपर्छ एकछिनमा, दाइलाई रोक्नु भन्छु।
तिमी त्यहाँ मात्र
मेन्सन हाल्नु पर्यो।
जग्गाले बनायो अनि सबैले त्यो गरिदियो नि त। अहिले चाहिँ हाम्रो पेट्रोल भ्याइयो बाइकमा पेट्रोल हाल्नु लाग्यो,
ए भाइ भाइ भाइ, यस्तो बास्ना आएको यार,
बास्ना आयो
सराइकोला झर्ला हाल्छ कि होला।
बाहिर उता छ। अनि हामी चाहिँ ऊ त्यो माथि देखेको डाँडा भन्दा ट्याक्क पछाडि छ, अघि देखेको त्यो हिमाल पुरै छ।
सलाई छैन त भाइ।
डाँडा पनि डाँडा ट्याक्क पछाडि।
अनि यहाँ
ए खतरा यार तर यार।
पछाडि छ। अब चाहिँ 1 घन्टा पुग्छ होला हामी चाहिँ। पानी क्षेत्र बवाल रहेछ यो बाग्लुङ क्षेत्र हिमाल।
अब चाहिँ सुस्ता जानुपर्छ भनौँ न, अब व्यस्त नै।
मैले चाहिँ भर्खर फ्युल हालेँ फेरि, त्यो ग्यालेनमा भएको 5 लिटरको फ्युल लिएर आएको थिएँ, भर्खर हालेँ। अहिले चाहिँ फुल ट्याङ्क देखाएर छ। बिहान हिँड्दा फेरि बाइकमा फेरि फुल ट्याङ्क गरेर त्यो ग्यालेनमा फेरि भरेर जानुपर्छ, टक्क रमाइलो हुन्छ फेरि। अघि तल त्यो साइखोलामा पेट्रोल पम्प थियो कि, डिजल मात्र राखिदिरहेको रहेछ भने अगाडि पाउँछ पेट्रोल पम्प, पेट्रोल भन्दै थियो, दुई लाइन थियो त्यहीँ माथि। अघि यहाँसम्म त एक लाइन मात्र थियो क्या, पछि फेरि ग्यालन निकालेर अनि भरेर टक्क लाएर हिँड्दैछ हामी फेरि। कालीकोट बजार देखिसक्यो अघि नै, रमाइलो लागिरहेको देखेर त। सोधेको कति यहीँदेखि यहीँ नजिकै देखिँदै थियो है, सोध्छु त 2 घन्टा अझै लाग्छ भन्दैछ छोरा। रैला
बाई बाई।
135, अघि 106 होइन र, अघि 106 लेख्थ्यो, अहिले 135 किलोमिटर छ यार।
के
अघि तल 106 किलोमिटर थिएन र जुम्ला, हावा यार 136 होला क्या,
के ट्यालेन्ट मान्छेहरूले लेखेको नि के,
100 कति हो त्यसो भए, 106 किलोमिटर लेख्दा तल यार, हावाहरू यार छ, मुडै अफ आयो भन्ने के। पोल हालेको छ, बत्ती नै लगेको छैन। ए
धेरै ट्यालेन्ट मान्छेहरूले।
ढुङ्गा आएन पुरा चिप्लेट खेल्ने यस्तो छ त यार, एकचोटि माथि बस्यो नि सर्लक्कै तल आउँछ हेर्न।
ओ my God, झरना आउँछ माथि हेर्छ कस्तो
बाबै यिनीहरू ड्रोन उडाउनु पर्छ क्या यार।
होइन? मैले हेर्दै हेरिनँ क्या, ड्रोन उडाउनु पर्छ क्या। आउँदाखेरि उडाउँला। हामी चाहिँ नजिक नजिकै छौँ गाइस कालीकोटको, यहाँदेखि देखिन्छ अहिले। I will show you. टक्क दामी टल्किँदैछ घामले होइन, हिमाल पनि टल्किँदैछ क्या बवाल। तर बाले त्यत्रो गहिरो खोलामा कहिला कर्णालीमा छिमा यस्तो बसहरू हेर्न सरिया कहाँ उल्टो रख्या हेर गस बस।
16 किलोमिटर हुर्क्यो गर्न टाढा।
फोटो खिच्नलाई सही छ नि ठाउँ बड्डीजर सोथखोलासम्म। यहाँदेखि अब 16 किलोमिटर छ Kalikot, only 16 kilometre late. ए मोडहरू धेरै छ त्यही हो अब बाटो भन्दा नि। नाचिदिनुपर्छ घर। आज बजाउने भयो बेसरी, छोराले बेसरी बजाउने भयो आज। कालीकोटको डाँडा आइसक्यो गाइज, हामी चाहिँ यतादेखि माथि लाग्नुपर्छ हो कि होइन थाहा भएन, I think so. मैले गेस गर्दैछु।
कहाँ भाइ हामी जाने?
यताभित्र होला कि होइन हामी भनिसक्यो पहिले है
हजुर।
बच्चालाई। फेरि बस्ने हेर्न कस्तो अरेन्जेस छ, अरेन्जेस एउटा स्थौरी हाल्नुपर्ने, फेरि गर्नुपर्छ स्थौरी। Let's go, let's go. Kalikot बजार गाइस, कालीकोट बजार। यो हिक्मत दाइले चिनेको दाइले होटल बुक गरिदिइसक्यो अरे। बल्ल आराम भयो यार। के को बवाल हो त, कमेडी छ यार। ल ल रुम हेरौँ रुम।